यति राम्रो होस् कि कुरै नगरौँ, धेरै चिज होस्। ल जय होस् भगवान। सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज भदौको 3 गते अर्थात् नेपालीहरूको महान पर्व जनै पूर्णिमा, यो पवित्र दिनमा आज उहाँहरूले एउटा व्यवसाय सुरुवात गर्नुभएको छ भरतपुर हाकिमचोक स्याउली बजारमा। यो उमेरका युवा जसले परदेशी नै सोच्नु भएन, आफ्नै मुलुकमा केही गरौँ, आफ्नै ठाउँमा केही गरौँ भनेर ब्लेसिङ गिफ्ट ग्यालरी नामबाट एउटा व्यवसाय सुरुवात गर्नुभएको छ। आज यो व्यवसायलाई औपचारिक रूपमा सुरुवात गर्न स्वयं म आउनु पाउँदा म आफूलाई भाग्यमानी महसुस गरेको छु। यो विश्वासका साथ निमन्त्रणा गर्नुभएकोमा उहाँहरूप्रति म शिर निहुराएर सम्मान गर्छु। एउटा सुन्दर परिवार, एउटा इमान्दार परिवार जसले यो व्यवसाय सुरुवात गर्नुभएको छ। हजुरलाई गिफ्टका केही सामान चाहिए, जेसुकै चाहिए पनि घरमा हजुरलाई चाहिन्छ नि, कसैलाई गिफ्ट दिनु पर्ला, उपहार दिनु पर्ला, अथवा हरेक चिजमा हरेक उस क्षणमा हामीले सम्झिने गरेका छौँ, केही न केही त दिउँ है भन्ने लाग्छ नि। त्यो दिने मन भयो भने हजुरले ब्लेसिङ गिफ्ट ग्यालरीलाई सम्झिनु होला। यति राम्रो सामान सुपथ मूल्यमा डेलिभरी नै हजुरलाई कहाँ पठाउनु पर्ने हो त्यहाँसम्म पुर्याउने गरी उहाँहरू जुट्नु भएको छ। सर म्याम, उहाँहरूको परिवारले जुन आँट्नु भएको छ, यो आँटलाई म एकदमै शुभकामना दिन चाहन्छु। आदरणीय कमल सर हुनुहुन्छ जो केही आज मसँग थोरै यो अब कसरी चलाउँदै हुनुहुन्छ म सोध्छु। नमस्कार है, नमस्कार, आराम हुनुहुन्छ नि?
हजुर हजुर
आज सुरुवात गर्नुभयो, ल एकदमै सुरुवातमै शुभकामना, सधैँ राम्रो होस्। अब स्किम केही अब चाडबाड छ अनि डेलिभरीको कोही नेपालभरि नै पाइन्छ, समस्या रहेन।
हजुर, पाइन्छ सर, रहेन भयो।
फोन गरे भयो, कुन फोन नम्बर दिने हो त यहाँ?
हजुरले म नम्बर दिन्छु।
यो मै लिन्छु, भनिदिनुहोस्, म राखिदिन्छु।
हजुरले म नम्बर दिन्छु, हजुरले त्यो तल हजुर राखिदिनु होला।
हस्,
सबैलाई नमस्कार, म कमल रेग्मी। हामीले आजबाट आफ्नो व्यवसाय सुरु गरेका छौँ। हजुर आइदिनुहोस्, कस्टमर हजुर भगवान् हुनुहुन्छ हाम्रो लागि। अनि हामीले विशेष छुट अहिले तिजसम्मको लागि विशेष 25% छुट पनि राखेका छौँ।
ए 25% छुट,
हजुर, अहिले सुरुवातको लागि आउनुहोस्, हाम्रो पसलमा भिजिट गरिदिनुहोस्। हजुरले कस्तो लाग्छ, हामीले एकदमै राम्रो राम्रो सामान राखेका छौँ अहिलेको लागि। इयरिङ्सदेखि लिएर हरेक एडी ज्वेलरीदेखि हरेक
सबै छ नि सामान होइन, सबै सामान छ, देख्न सक्नुहुन्छ, नपाइने केही पनि छैन। सायद संसारमा दिदीबहिनीलाई राम्रो बनाउने चिज यहीँ छ जस्तो लाग्छ, त्यस कारणले यो सबै चिज पाइन्छ। त्यस कारणले यी चिजहरू लिन एकचोटि सरलाई सम्झिनु होला, उहाँहरूको परिवारलाई सम्झिनु होला, ब्लेसिङ गिफ्ट ग्यालरीलाई सम्झिनु होला। आउनुहोस्, एउटा युवालाई साथ दिउँ, सपोर्ट गरौँ। कसैले कसैलाई केही गर्नुपर्ने छैन। हजुरले एकचोटि पस्दिनुहोस्, आउँदैमा किन्नुपर्छ भन्ने पनि छैन, एकचोटि सम्झेर यहाँ आइदिनुहोस्।
छैन, आइदिनु।
यदि हजुरलाई मनपर्छ, मिल्छ भने लिनुहोस्, नभए नलिनु होला, तर एकचोटि सम्झेर यो हाकिमचोक स्याउली बजार नेपाल ब्याङ्क अगाडि ब्लेसिङ गिफ्ट ग्यालरी छ, आइदिन आग्रह गर्छु। धेरै बोल्नुहुन्न, कर्ममा विश्वास गर्नुहुन्छ, काममा विश्वास गर्ने, आफ्नै काम गर्ने, थोरै बोल्ने मिठो बोल्ने स्वभाव छ उहाँको। यो स्वभावप्रति पनि सम्मान। म्याम केही भन्नुहुन्छ?
अब हरितालिका तिजहरू आउँदैछ हामी महिलाहरूको लागि, त्यसमा हामी अलिकति छुट पनि राखेका छौँ, 25% जति छुट राखेका छौँ। हाम्रो यहाँ मात्रै नभएर हाम्रो सिनर्जी चोकमा पनि अर्को सप छ, हजुरहरू त्यहाँ पनि आइदिनु होला, त्यही भन्न चाहन्छु।
एकदमै कति राम्रो। नेपाली दिदीबहिनीहरूको महान पर्व हरितालिका तीज भित्रिँदैछ। यो उत्सव उमङ्गका साथ मनाउन पनि आग्रह गर्छु। आफूलाई चाहिने, आफूलाई श्रृङ्गार गर्दै गर्दा, राम्रो बनाउँदै गर्दा चाहिने चिजहरू त लिनुहोस्, तर अनावश्यक खर्च गरेर आज होटलमा गएर कता कता गएर धेरै खालका विकृतिहरू पनि छन्, त्यो नगरौँ। र यदि एकचोटि हजुरलाई चाहिएको छ, आफूलाई सिँगार्नुपर्ने, आफूलाई राम्रो बनाउन चाहिने सामानहरू महँगो पनि छैन, एकदमै मिलाएर पाइन्छ। एकचोटि यहाँ सम्झिन आग्रह गर्छु। यो विशेष क्षणमा दिदीबहिनीहरूलाई एउटा सम्झिएर 25%, 25% छुट गरिएको छ। यो सामान्य कुरा होइन। 25% छुट गर्दै गर्दा उहाँहरूलाई पर्ने आर्थिक भार कति गाह्रो छ बुझ्छु, तर सुरुवातमा केही हामीले पनि आम दिदीबहिनीहरूको लागि गरौँ है भनेर प्रयास गर्नुभएको छ। यो प्रयासका लागि पनि धेरै सम्मान। सबैको जय होस्, ब्लेसिङ गिफ्ट ग्यालरीको जय होस्, कमल सर लगायत उहाँको परिवारको जय होस्, उहाँहरूलाई जन्म दिने भगवान रूपी बाआमाहरूको जय होस्, नेपाल अनि नेपालीको जय होस्। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना हो। त्यसकारण हजुरहरू आउनुहोस्, हजुरहरूको चाहना अनुसार हामी हाम्रा तर्फबाट दिनुपर्ने सेवा दिन तयार छौँ भन्नुभएको छ। सबैलाई चुले निम्तो छ। यो तिजमा एकचोटि हजुरहरू ब्लेसिङ गिफ्ट ग्यालरीमा आइदिनुहोस्। एकचोटि आएपछि त फेरि अर्कोचोटि आइ नै हाल्नुहुन्छ। सबैलाई धन्यवाद, सबैको जय होस्, नमस्कार।